Audio Jungle.
8 fit हुनु पर्यो हेर्नुहोस् है। अनि बिचको पोल जुन सेन्ट्रल पोल भनिन्छ क्या, यो बिचको पोल, यो छेउको पोल, यो बिचको पोल चाहिँ नि लगभग कति हुनु पर्यो, 11 फिट हुनु पर्यो जमिनभन्दा माथि। अझ तपाईँ भेन्टिलेटेड राख्ने भए त अझ 2 फिट भेन्टिलेटेड एड गर्दा 11 + 2 13 फिट गर्ने,
पुरा काट्नु पर्छ।
त्यो गर्नु पर्यो। अनि अर्को तपाईँले अब भेन्टिलेटेड यो भइसकेपछि यो चाहिँ नि यो जुन बलेसी निकाल्ने भन्छ क्या, यो चाहिँ 1 फिट निकाल्नु पर्यो। किन भन्दा यो 1 फिट किन निकाल्ने भन्दा बाँसको टनेलमा चाहिँ यो 1 फिट निकाल्ने बित्तिकै यो बाँस बग्छ क्या। तपाईँले धेरैले यो निकालिएन भने पानी त यहीँबाट बग्छ, यो त मकिन्छ चाँडै होइन, बाँस त चाँडै जान्छ। त्यो कारणले तपाईँले बाँसको टनेल बनाउँदा यो बलेसी 1 फिट निकाल्नु पर्यो, यो छेउको पोल जमिनभन्दा माथि 8 फिट हुनु पर्यो, बिचको 11 फिट हुनु पर्यो जमिन माथि। अनि तपाईँको यो पोलदेखि अर्को पोल चाहिँ नि हेर्नुहोस्, एउटा पोलदेखि अर्को पोलको बिचको दूरी भन्नाले योदेखि यो भनेको 2.5 मिटर अथवा 10 फिटको फरकमा, एउटा पोलदेखि अर्को कति फरकमा, 10 फिटको फरकमा पोल गाड्नु पर्यो। अनि तपाईँको बल्लोको लम्बाइ भन्नाले यो बल्लो हेर्नुहोस्, यो त टनेल जति छ होइन, यो बल्लो भन्छ क्या यसलाई चाहिँ नि, यो बल्लो होइन, यो बल्लोको लम्बाइ चाहिँ नि यदि टनेल 20 मिटर छ भने यता आधी मिटर यता आधी मिटर निकाल्दा कति भयो, 21 मिटरको बनाउनु पर्यो, त्यो भयो। अनि भाटाहरूको लम्बाइ, यहाँ बिचमा त भाटा राखिन्छ होइन, भाटाको लम्बाइ चाहिँ यहाँबाट 5.7 मिटर चाहिने रहेछ।
हजुर।
5.7 मिटर भनेको लगभग 17-18 फिट। यहाँ चाहिँ यो भाटाहरू यो चाहियो। अनि प्लास्टिकको लम्बाइ भनेको यो जति छ यो त होइन, तपाईँले बल्लो जति भयो त्यो त लम्बाइ त्यति नै हुने भयो। र अर्को भनेको एउटा टनेलदेखि अर्को टनेलको बिचको दूरी चाहिँ कति हुनु पर्यो, 1 मिटर राख्नु पर्यो बाँसकोमा। धेरैले के भयो भन्दा यो टनेल त बनायो, बिचको ग्याप राख्ने चलन भएन। त्यो गर्दा के भन्दा ठुलो पानी पर्ने बेला यो पानीको यो टनेलको यता प्लास्टिकको पानी अर्को टनेलमा छिर्यो क्या, यो ठुलो पानी पर्ने बेला यसरी फ्लो भयो क्या। अब सानो पर्ने बेला यसरी गऱ्यो यस्तो झऱ्यो, त ठुलो पानी पर्ने बेला हिजो जस्तो पानी पर्ने बेला त ठ्याक्क अर्को टनेलमा गयो। भन्नाले के समस्या आयो भन्दा अर्को टनेल र यो टनेलको छेउछेउको टमाटर अथवा कुनै बाली चाहिँ नि असारतिर साउनतिर त्यो ढुसी होइन, त्यो पानीले गर्दा ढुसीजन्य रोगहरू वृद्धि भयो, त्यसले गर्दा बोट मर्ने समस्या आयो र त्यहाँबाट रोग फैलिँदै झन् भित्र गयो। त्यो कारणले टनेल बनाउँदाखेरि मिनिमम 3 देखि लगभग 1 मिटरसम्म, 3 फिटदेखि 1 मिटर भनेको लगभग 1 मिटरै भनौँ न, 1 मिटर ग्याप त हुनैपर्छ एउटा टनेलदेखि अर्को टनेल बिचको दूरी। अनि प्लास्टिक, अब यो प्लास्टिक भन्नुपर्दा तपाईँको कतिको हावा चल्छ यसमा पनि भर पर्छ क्या। धेरै हावा चल्ने ठाउँमा अब युभी प्लास्टिक हो भने हामीले चाहिँ 200 माइक्रोन युभी हो भने, अब सिलपोलिन हो भने हामीले चाहिँ 90 GSM को धेरै हावा चल्ने ठाउँमा। फेरि अब तपाईँको एकदम बलियो खोज्यो भने त 120 GSM पनि पाउँछ। फेरि धेरै बाक्लो ल्याउँदा के समस्या आउँछ भन्दा लाइट इन्टेन्सिटी, जुन घाम त पुरै पाएन, घामको फेरि त घाम भएन भने के समस्या आउँछ, पर के अरे फोटोसिन्थेसिस भएन नि होइन, फोटोसिन्थेसिस भएन। अब फोटोसिन्थेसिस नभएपछि त्यहाँ बोट फुलहरू टाढा लाग्छ क्या, अथवा घाम कम भएपछि फुल टाढा लाग्छ, खाना पनि कम बनाउँछ, खाना बिरुवाले खाना कम बनाएपछि उत्पादन पनि घट्ने भयो। त्यो कारणले तपाईँले के गर्नु पर्यो भन्दा प्लास्टिक धेरै हावा चल्ने ठाउँमा 90 GSM नत्र नर्मल चल्ने ठाउँमा 70 GSM भए हुन्छ, बुझ्नुहोस् है। यो के अरे सिलपोलिनमा। अब युभीमा हो भने नर्मल हावा चल्ने ठाउँमा 120 युभी माइक्रोनको र धेरै चल्ने ठाउँमा 200 माइक्रोनसम्ममा तपाईँले युज गर्न सक्नुहुन्छ, जस्तै यो 200 माइक्रोनको। र यसलाई अब प्लास्टिक वर्षको एकचोटि सफा गर्नै पर्छ। हामी कहाँ अहिलेसम्म टनेल धेरैले टनेल खेती गरेको छ, प्लास्टिक सफा गर्नुपर्छ भन्ने एउटा अभियान कसैले थाहा छैन क्या। त्यो कारणले के भयो, सुरुमा सफा प्लास्टिक राख्यो, अहिले कपडा जस्तो भएको छ क्या। बिरुवाले घाम चाहिन्छ र भन्ने नि त्यो किसानलाई त्यो थाहा भएन क्या। अहिले हेर्नु त तपाईँ पुरानो टनेलहरूमा हेर्नु त लेउ लाएको छ, पुरै धुलो जमेको छ, लाइट त यहाँ भित्र जाँदा अँध्यारो भइसकेको छ होइन, घामै पुगेन।
अब घामै नपुगेपछि के समस्या आउँछ भन्दा खाना बनाउँदैन क्या बिरुवाले, उत्पादनमा धेरै कमी आउँछ होइन। भोलि पर्सि अब यही ताल हो भने त भोलि पर्सि के हुन्छ सर, जस्ता राखेर नि खेती गर्ने भन्ने नि आउन सक्छ होइन। त्यो किसानले त्यो बुझेन भने, किन भन्दा धेरै ठाउँमा त धुलो जमेर कपडा जस्तै भइसक्यो क्या। त्यो कारणले वर्षको एकचोटि कुन बेला गर्ने भन्दा तपाईँले अब पानीको दुःख छ भने अथवा सुविधा छैन भने जुन जेठमा पानी पर्छ नि त्यो बेला तपाईँले कपडा अथवा त्यो अहिले त त्यो भुइँ सफा गर्ने ब्रस जस्तो पाउँछ, मजाले स्याम्पू पानी प्लास्टिकमा सर स्प्रे गर्यो, मजाले पानी पर्ने, अब तपाईँले रेनकोट लाएर सफा गर्नु पऱ्यो कि। किन भन्दा यो सफा गर्ने बित्तिकै हेर्नुहोस् तपाईँको पुरानो टनेल हो भने उत्पादन मजाले धेरै चेन्ज आउँछ क्या। फुल पनि नजिक नजिक लाग्छ, जहाँ धेरै धुलो जमेको छ फुल पनि टाढा लाग्छ, डाँठ मसिनो हुन्छ, रोग बढी लाग्छ, त्यो बुझ्नु पर्यो।
त्यो फलको यस्तो लम्बाइ नै अलिक
लम्बाइ टाढा लाग्छ होइन, त्यो कुरा बुझ्नु पऱ्यो क्या। धेरै ठाउँमा के हुन्छ सफा गर्ने चलनै छैन क्या अहिले, त्यो पनि अब तपाईँहरू यहाँ तालिम लिएपछि त्यो पनि गर्नु पऱ्यो कि सफा।
सफा चाहिँ केले गर्ने जाडो?
त्यो भन्नाले अहिले त यो ढलान घरमा यो सफा गर्ने त्यो धागोवाला 1 फिटकोवाला त्यो पाउँछ, त्यसले गर्दा पनि भयो, अथवा तपाईँले कपडाको बनाउनु मिल्यो नि त होइन। सर पहिला स्याम्पू पानी अलि पानी परेको बेला सर छर्ने हो, अनि मजाले पखाल्ने कि रेनकोट लाउने, मजाले सक्ने। त्यो गर्ने बित्तिकै किन भन्दा हामीलाई के बुझ्नु पऱ्यो भन्दा बिरुवाको वृद्धि विकासलाई घाम सबैभन्दा अनिवार्य चाहिन्छ भनेर बुझ्नु।
अनि सर
सर बाँसको पनि त्यस्तै बनाउनु मिल्छ र?
यो बाँसको मजाले मिल्छ। मैले हिजो त्यो कम्पोस्ट के अरे कम्पोस्टको ट्रेनिङमा हिजो भनेको थिएँ नि, म अलिकति देखाउँछु, मजाले मिल्यो।
त्यस्तो गर्दा सर, त्यो के अरे, जस्तै त्यो पलीको साइज भन्नुभयो नि, यो त कति 5 फिटको आउँछ नि।
हजुर, 1 फिट निकाल्ने।
पलीको बनाउँदा त दुई भागमा हुनु पर्यो नि त, दुई काट्नु पर्यो नि त दुई भाग।
कस्तो ए भेन्टिलेटेडमा होइन, यो यसो हुन्छ।
हजुर,
यो चाहिँ नि तपाईँले अघि नै अब भेन्टिलेटेड नगर्ने भए 21 मिटरको ल्याउनु पर्यो, भेन्टिलेटेड गर्ने भने यो दुई साइडको चाहिँ अघि नै भने 5.7 मिटरकै ल्याउनु पर्यो कि।
एक साइड चाहिँ 5.7 मिटरको हो, अनि अर्को 5.7।
अर्को नि 5, जस्तै यो चाहिँ 5.7 भन्ने ठाउँमा अलि बढी हुन्छ होइन, 1 फिट बढी हुन्छ, तर यता चाहिँ ठिक हुन्छ। अथवा तपाईँले यो भेन्टिलेटेड बनिसकेपछि यो चौडाइ नाप्ने मात्रै हो कि। यहाँ त अहिले किन भन्दा यो टुक्रा टुक्रा जस्तै मैले यति भनेर त्यो नपाउने रहेछ क्या, तपाईँले ल्याएर चिरेर यस्तो क्लिप राख्नै पर्ने हुन्छ। तपाईँले 4 फिटको चाहियो भनेर त्यो नपाउने, पाउँदैन। यहाँ त स्ट्यान्डर्ड कि 18 फिट कि 24 फिट होइन कि 20 फिट त्यस्तो आउँछ क्या, त्यो रोलका रोल आउँछ होइन। अब तपाईँले अघि नै भनेको जस्तो मलाई अब मेरो टनेलको जम्मा एक साइडमा अब 2 मिटर यता 2 मिटर भन्दा त्यो चाहिँ पाउँदैन, त्यो त आफैले अब ल्याएर चिरेर यो क्लिपले एडजस्ट गर्ने हो।
क्लिप चाहिँ भित्रमै हुन्छ त्यसको।
यो त यो यसो हुन्छ, यो क्लिप राख्नलाई त्यहाँ एउटा पहिला एउटा लिस्टी जस्तो यो बाँध्नु पर्यो, अथवा तपाईँले फलामको हो भने त्यहाँ
बाँसमा बाँध्ने।
ए प्रोफाइल राखे पनि हुन्छ।
ड्रिल गरेर यहाँ नट बोल्ट राख्छ, अनि पछि त यो राख्ने हो नि त।
आजकल बाँसको पनि यो राख्न थालिसक्यो क्या।
बाँसमा नि राख्नु मिल्छ।
यसलाई प्रोफाइल भन्छ, यसलाई जिगज्याग भन्छ, तल छ नि।
यो पाउँछ, यो मजाले यो राख्यो भने त हावाले उडाउँदैन कि।
बाँसमा चाहिँ कसरी?
अनि निकाल्न पनि सहिलो भयो, सर तान्दैछ निस्कियो भयो।
बाँसमा चाहिँ अलि यो जुन हामीले पहिला प्रोफाइल राख्ने चाहिँ अलि जिआइटारले लक गर्नुपर्छ कि।
त्यो चाहिँ बाँसमा लगाउनु पर्छ फेरि।
यो अर्को चाहिँ लक गर्नु पर्यो, अथवा ड्रिल, अहिले त ड्रिल पाउँछ नि त, यो पनि ड्रिल गर्न मिल्छ नि त बाँसमा नट बोल्ट गर्ने कि। त बाँसमा चाहिँ अलि के हुन्छ, 1-2 वर्ष मक्केपछि चाहिँ अलिक गाह्रो हुँदो रहेछ, म एक ठाउँमा गरेको। र सबैभन्दा चाहिँ टनेलमा चाहिँ फलामको टनेलमा यिनीहरूमा टेन्सन भयो।
सर। सर अनि यो गोलभेडा फल छ नि सर, अब कुनै चाहिँ 4-5 इन्चीको फरकमा फल दिन्छ भने कुनै चाहिँ 6 इन्चीको फरकमा फल दिन्छ। त्यो चाहिँ हाम्रो नर्मली चाहिँ अब कतिमा चाहिँ फल दिनुपर्ने?
जस्तै यस्तो हो, तपाईँले एकदमै मल सही तरिकाले मिल्यो यस्तो हो भने एक बिता भनेको 8 इन्चको फरकमा फल्नुपर्छ कि। तर तपाईँको खेतमा नाइट्रोजन अथवा कुनै मलको मात्रा, अब घाम पनि राम्रोसँग, प्लास्टिक पनि धुलो जमेछ, राम्रोसँग पखालिएन, अथवा नाइट्रोजनयुक्त मलहरूको मात्रा बढी छ भने यो एउटा फुलको झुप्पादेखि अर्को फुलको झुप्पा चाहिँ 12 देखि 15 इन्चको फरकमा फुल्छ क्या। त्यो भने फुल टाढा लाग्छ, बोटको वृद्धिमा चाहिँ बढी हुन्छ, फुल पनि टाढा लाग्छ। त्यो फुल टाढा लाग्नु भनेको हाम्रो त्यो ठाउँलाई बढी अकुपाई गर्यो नि। मानौ त्यो 5 फिटसम्म आउँदा 8 झुप्पा लाग्ने ठाउँमा 3 झुप्पा 4 झुप्पा लाग्ने बेला त ठाउँ त चाँडै खाइदियो, माथि पुग्यो फेरि तल अब बोट ढाल्ने बेला त लेबर बढ्यो नि त।
खाइदियो।
अथवा चाँडै माथि नेटिङ गएपछि त लागत अब चाँडै माथि गएपछि हामीले कटिङ गर्नु पनि लेबर बढ्ने भयो, हरेक कुरा बढ्ने भयो कि। त्यो कारणले मलखाद चाहिँ सही तरिकाले राख्नु पऱ्यो। अब तपाईँले युरिया मात्रै फोकस गर्यो, युरियालाई मात्रै गर्यो होइन, नाइट्रोजनलाई मात्रै भन्नाले सबै मिलाएर महिना महिना अघि भने हिजो जस्तो हामीले फर्टिलाइजेसन सेड्युललाई चाहिँ नि मेन्टेन गर्नु पऱ्यो कि। त्यो गरेन भने अब तपाईँले सम्झाइ बेला राख्ने होइन, अब धेरै फेरि स्प्रे मात्रै गर्ने त्यो भयो भने चाहिँ त्यस्तो किसिमको समस्या हुन्छ कि। यो चाहिँ नि समुद्री सतहबाट 800 कि 900 मिटरमा चाहिँ यो भेन्टिलेटेड टनेल चाहिँ बनाउन सक्यो है। अनि जस्तै अब गाड्ने भाग भनेको हेर्नुहोस्, मैले अघि नै भने माथि जुन जमिन सतहबाट 2 फिट तल गाड्नु पर्यो। जस्तै यहाँ हेर्नुहोस्, अब यो जमिन सतहबाट 2 फिट तल गएपछि अब यहाँ पनि तपाईँले एउटा चाहिँ बाँसलाई पनि अलिक टिकाउ गर्नुको लागि तपाईँले यसमा कि प्लास्टिकको पाइप होइन, प्लास्टिक पोलिथिन पाइप यहाँ राखेर सिमेन्ट भरेर पनि राख्न सक्नुहुन्छ, अथवा तपाईँले प्लास्टिक बेरेर पनि गर्नुहुन्छ। अहिले हामीले अर्को लिटेस्ट भनेको एउटा प्लास्टिकको टेप छ नि होइन, जुन टेपले बेरेर जुन नालातिर के अरे पनौतीतिर चाहिँ त्यो गराएको छ। पनौतीतिर किसानले के गराएको छ भने प्लास्टिकको टेप बेरेर पनि त्यो गर्दा पनि यसको टिकाउ चाहिँ नि 1 वर्ष एक्स्ट्रा टिक्यो कि भनेको। अब यो बिग्रिने भनेको यो जमिनको सतह यो भागमा बिग्रिने हो। घाम पानी जहाँ, अब घाम पानी टच हुने त यो सतह हो नि बढी, जमिनसँग नि टच भयो र माथि घाम पानीसँग भनेको यो सतह बिग्रिने भनेको यो सतह हो कि, भनेको यो सतहबाट कुहिनोबाट यो सतहलाई बचाउनु पर्यो। यसको लागि हामीले कि यहाँतिर तपाईँले अब इनामेल लाउनु पर्यो, अथवा अलकत्राको त्यो लेप लाउनु पर्यो, अथवा तपाईँले टेप बेर्नु पर्यो, अथवा सिमेन्टले त्यो राख्नु पर्यो। त्यो गर्यो भने टनेलको टिकाउ हुन्छ।
सर, जलेको मोबिल पनि हुन्छ है?
त्यो डढेको मोबिल भन्दा पनि त्यो त्यति मलाई खासै इफेक्टिभ लागेन, किरा चाहिँ ऊ त्यसमा लागेन होइन, तर इफेक्टिभ चाहिँ देखेन। त्यो डढेको मोबिल हामीले बनाएको 4 वर्ष, त्यो पनि 4 वर्ष टिक्यो, अर्को नराखेको पनि 4 वर्ष भनेपछि त्यति इफेक्टिभ भएन। यसमा चाहिँ सबैभन्दा बेस्ट चाहिँ अब पानी नछिर्ने चिजहरू होइन, वाटरप्रुफ भनेको अलकत्राले गरेपछि वाटरप्रुफ भयो नि।
अनि सर त्यसमा प्लास्टिक हाल्दाखेरि चाहिँ
अनि प्लास्टिक हाल्दा पनि के भयो, पानी माथिबाट गयो कि।
होइन, जस्तै भन्ने गर्छन् कुनै कुनै प्राविधिकहरूले होइन, त्यो प्लास्टिक हाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको भित्र चाहिँ बाफ बनेर त्यसले छिटो कुहिने काम गर्छ भन्छ प्लास्टिक हाल्दा।
झन् मक्कियो भने त्यही भने यसो प्लास्टिक राख्दा माथिबाट पानी गयो, पानी निस्किने ठाउँ भएन, झन् अघि नै भनेको जस्तो बाफ घाम पानीले झन् बफा यो ठाउँ झन् कुहियो क्या। त्यो कारणले त्यो प्लास्टिक टेप गर्दा त पानी छिरेन नि त, अनि हामीले ह्यान्डी प्लास लगाएको जस्तै विद्युतीय त्यो मैले अब त्यो मलाई कन्सेप्टमा आएको थिएन, मैले पनौतीतिर जुन रबिनहरूले त्यो गरेको छ उहाँ भाइको एरियामा त्यो गरेको छ, त्यो मलाई चाहिँ ठिक लाग्यो।
साँचियो मजाले।
त्यो कार्टुन टेप के ल्या सहिलो पनि होइन, त्यो कति भन्दा यो जमिनबाट माथि आधा फिट तल आधा फिट लगाएको पुग्छ, त्यो इफेक्टिभ भयो, यो कस्ट इफेक्टिभ यो देखियो कि।
भनेपछि त्यो डढेको मोबिल भने त्यसले काम गर्छ।
ए, पुरै तल 2 फिटसम्म लाउने होइन?
होइन, अब यो तल कुहिँदैन कि यो यहाँ जम्मा तपाईँले माथि आधा फिट अथवा माथि जम्मा 8 इन्च माथि तल 8 इन्च गरे पुग्छ। किन भन्दा मेन बिग्रिने भनेको यो जुन जमिनको सतहसँग टच भएको लेयर बिग्रिने हो नि त, यसलाई बचाउनु त्यो। अनि अर्को जस्तै अहिले भेन्टिलेटर यो यही मोडल भयो होइन, हेर्नु है, यो जुन अहिले मोडल अघि नै भने यही मोडल भयो। यहाँ मैले भने यो पोल यो टनेलको यो चौडाइ 5 मिटर भयो होइन। अब तपाईँले यो चौडाइ बढाउँदै लानु भनेको बाँसमा चाहिँ फेरि यो 5 मिटरभन्दा बढी भयो भने माथि पानी जम्ने समस्या आउनसक्छ। तर फलाम हो भने त मिल्यो, फलाममा तपाईँले यो 5 मिटर भन्ने ठाउँमा 8 मिटर पनि ल्याउन सकियो, तर बाँसकोमा चाहिँ अलि गाह्रो हुन्छ होइन। अनि लम्बाइ, यो टनेलको लम्बाइ भनेको 20 मिटरमा राम्रो देखियो, किन भन्दा त्योभन्दा लामो बनाउँदा अघि नै भनेपछि प्लास्टिक रोल गर्न पनि गाह्रो, प्लास्टिक राख्नलाई गाह्रो होइन। अनि बिचमा अब फुल झर्ने, जसलाई किराको प्रकोप बढ्ने होइन, हावाको बिचमा परागशेषण, अब हावा राम्रो फ्लो नहुने लामो टनेलमा, त्यो कारणले अनि हावा आउँदा नि त्यो टनेल बढी उडाउने चान्स हुने, त्यो कारणले तपाईँले 20 मिटरभन्दा बढी चाहिँ बनाउनु भएन। बढीमा 20 मिटर, अझ बेस त 15 मिटरको हो क्या, हामी चाहिँ 15 देखि 20 मिटर भन्छ लम्बाइ, त्यो भयो। अनि यो जुन अघि नै भने यो एउटा भाटादेखि अर्को भाटा चाहिँ 5 फिटको फरकमा राख्ने हेर्नु है।
माथिको भएर
भाटा, यो त भाटा राख्नु पर्यो, 5-5 फिटको फरकमा यो भाटालाई चाहिँ दुई चिरा दुई फलाक बनाउनु, दुई बाँसलाई चाहिँ पुरै नराख्ने, किन भन्दा यसले त लोड त्यति त्यो प्लास्टिकको लोड मात्रै उ गर्ने हो नि होइन।
दुई मात्रै, कुनै चारवटा तर प्रायः चाहिँ के गर्छ भने एउटा बाँसको चारवटा, पाँचवटा, छवटा नै गर्छ नि त।
अब तपाईँले त्यो गोलो बनायो भने चाहिँ 4वटा निकाल्नु मिल्यो, तर हामीले त यो तपाईँले गोलो बनायो भने त हामी 1.5 फिटको फरकमा राखिन्छ नि गोलोवाला, अब यो त त्यसमा पऱ्यो, त्यो कारणले 5 फिटको फरकमा राख्छ, बाँसलाई आदि गर्ने बरु टाढा राखिदिने कि भेन्टिलेटेडमा, होइन। अनि यो भेन्टिलेटेडको भाग चाहिँ नि हामी 1.5 फिट भन्नाले 45 सेन्टी भन्नाले 15 इन्च भनौँ न, 15देखि 18 इन्च यो चाहिँ ग्याप हुनु पऱ्यो। भेन्टिलेसन जुन हावा, तातो हावा यहाँ तलको तातो टनेलभित्रको तातो हावा निस्किने ठाउँ, त्यसलाई भेन्टिलेसन जुन यो भेन्टिलेटेड टनेल हो, यो जुन हावा तातो हावा निस्किने ठाउँ चाहिँ नि 1.5 फिट भनेको 18 इन्च। अब हाइटेकहरूमा 2 फिटसम्म हुन्छ, होइन, त्यो भयो। अनि यो भइसकेपछि यो चाहिँ जुन बल्लो अथवा यो बल्लो चाहिँ नि टनेलको लम्बाइ जति छ त्योभन्दा 1 मिटर बढाउने, किन भन्दा तपाईँले यहीँसम्म मात्रै गऱ्यो भने यहाँतिरको टनेललाई त छेउको पोललाई त बचाउनु पऱ्यो, होइन, यताको पनि त बचाउनु पऱ्यो नि, त्यो गर्नु पऱ्यो। अनि अर्को भनेको यो 1 फिट, यो 1 फिट निकाल्नु पऱ्यो यसरी। अनि गाड्ने भाग त अघि नै गइहाल्यो। यसरी हामीले पनि किन भन्दा हामीले घरमा आफूले नै बनाउन सकिन्छ यो बनायो भने आफैले, किन भन्दा अहिले धेरै टनेल चाहिँ नि लागत टनेलको 30,000 प्रति रोपनी 30,000 पुगिसक्यो कि, हेर्नु त, एक रोपनीमा 20 बाई 5 को 4वटा टनेल बन्छ।